डाक्टर साहब, अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा यहाँलाई स्वागत छ। एउटा परिवार र समाजको विकासमा महिलाको स्वास्थ्यले कस्तो भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
नमस्ते, धन्यवाद। एउटा परिवारमा महिलाको अत्यन्तै महत्त्वपूर्ण स्थान हुन्छ। ती महिलाले चाहिँ एउटा फ्यामिलीलाई हेर्छिन्, फ्यामिलीको जिम्मा लिन्छिन्। त्यसपछि त्यसै गरी हर फ्यामिलीले गरेर चाहिँ एउटा सोसाइटी बन्छ। त्यसले गर्दाखेरि एउटा महिला एउटा फ्यामिलीमा धेरै धेरै इम्पोर्टेन्ट रोल खेल्छिन् भन्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब, जस्तै एउटा परिवारमा महिला स्वास्थ्य चाहिँ कतिको इम्पोर्टेन्स छ एउटा फ्यामिली, ओभरअल फ्यामिली हेर्दाखेरि?
अब जस्तो मैले भने, ब्याकबोन अफ अ फ्यामिली चाहिँ एउटा महिला नै हुन्छन्। त्यसले गर्दा ती महिलाको स्वास्थ्य राम्रो हुनु अत्यन्त जरुरी छ। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि सबैजनालाई हेरेर पनि, जस्तै श्रीमानलाई हेरेर, छोराछोरीलाई हेरेर, त्यसपछि मात्र महिलाको टर्न आउँछ। त्यसले गर्दा मलाई लाग्छ महिला अलिकति स्वस्थ हुनुभयो, अलिकति एजुकेटेड हुनुभयो भने हाम्रो सोसाइटी पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, महिलामा देखिने सबभन्दा बढी रोगहरू चाहिँ के कस्ता रहेका छन्?
जस्तै म गाइनी विभागमा परेँ, त्यसले गर्दा म गाइनी र अब्सटेट्रिक्सकै कुराहरू गर्छौँ। अब हामीले यङ अब्सटेट्रिक्सको कुरा गर्दाखेरि प्रेग्नेन्सी रिलेटेड, प्रसुति रिलेटेडहरू सबै रोगहरू या नर्मल हो यो सबै, सो प्रेग्नेन्सी रिलेटेड भयो। गाइनी सम्बन्धी चाहिँ तपाईँहरूको अब महिनावारीको समस्या भयो होइन, धेरै जस्तो यङ एजमा जुन चाहिँ हामीले नर्मल महिना कहिले हुन्छ त्यसको बारेमा हामीले भन्नुपर्छ। त्यसपछि रिप्रोडक्टिभ एज ग्रुप भनेको 16 वर्षदेखि 50 वर्षसम्मको उमेरमा अलग अलग रोगहरू देखिन्छ, त्यो पनि हामी कुरा गर्छौँ। त्यसपछि मेनोपज 50 वर्ष पछाडिको के के समस्या हुन्छ हो, त्यो पनि हामी कुरा गर्छौँ। अब यङ एज यङ एज बालबालिकाहरूलाई चाहिँ हामीले महिनावारीको नर्मल एबनर्मल बारेमा भन्छौँ। अनि त्यसपछि रिप्रोडक्टिभ एज ग्रुपमा चाहिँ प्रेग्नेन्सी र रिलेटेड सिम्टम्सहरू या प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन्सहरू हामीले सिकाउनु जरुरी छ। अनि त्यस्तै गाइनीमा चाहिँ महिनावारी रिलेटेड प्रब्लम्सहरू, जस्तो महिनावारीमा धेरै धेरै ब्लिडिङ हुने, कम्ती ब्लिडिङ हुने, मासु पलाउने, कोही कोही बेला ओभरीमा सिस्ट पलाउने, क्यान्सर हुने समस्याहरूको बारेमा पनि हामी डिल गर्छौँ। त्यस्तै मेनोपजल सिम्टम्सहरूमा चाहिँ उहाँहरूलाई मेनोपजमा कस्तो कस्तो सिम्टम्सहरू हुन्छ त्योहरू, अनि त्यसपछि मेनोपज भइसकेपछि उहाँको हड्डी कमजोर हुने, फ्र्याक्चर हुने रिस्कहरू बढ्छ, त्यसको बारेमा पनि हामी सबै भन्छौँ।
यहाँले भन्नुभयो एउटा महिला भनेको चाहिँ एउटा फ्यामिलीको चाहिँ ब्याकबोनको रूपमा उल्लेख गर्नुभएको थियो।
हजुर।
जस्तो सरकारले चाहिँ नारी दिवस भनेर नारीका विभिन्न हक हितमा चाहिँ वकालत गरिरहँदा यो महिला स्वास्थ्यमा चाहिँ कतिको ध्यान दिएर पाउनुहुन्छ?
अब मलाई त सरकारले कोसिस गरेको जस्तो लाग्छ, किनभने हाम्रो यो जुन चाहिँ इन्सुरेन्स स्किमहरू छ त्यसले त धेरै फाइदा दिएको छ जस्तो लाग्छ महिलाहरूलाई, या डेलिभरीको लागि उहाँहरूले फ्री पनि गरिदिनु भएको छ र कोसिस त जारी नै छ। स्क्रिनिङ प्रोग्राम्सहरू, प्याप्समियरको स्क्रिनिङ प्रोग्राम्सहरू, भिआई प्रोग्राम्सहरू पनि गराउनु भएको छ। पहिला पहिला प्रोल्याप्सको प्रोग्रामहरू पनि गर्नु नै भएको छ। अहिले चाहिँ अलिकति स्टेबिलिटी गभर्मेन्टमा नभएर चाहिँ त्यो प्रोग्राम्सहरू अलिकति पछाडि परिरहेको छ, तर म आशा गर्छु आउँदो दिनहरूमा झन् राम्रो हुँदै जान्छ।
आम नेपाली हेर्दाखेरि अब ग्रामीण भेग, सहरी भेगका महिलाहरूमा यो स्वास्थ्य सचेतना चाहिँ कतिपयले चाहिँ कतिपय रोग चाहिँ गुप्त रोग लुकाएर बसिराख्ने, आफै ठिक हुन्छ भन्ने, धामी झाँक्रीकामा जाने अनि स्वास्थ्य केन्द्रसम्म नआइपुग्ने समस्याहरूले चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ यहाँले?
अब खासमा यसरी हेर्नु पर्दाखेरि चाहिँ हामीले एजुकेसनमा फोकस गर्नुपर्छ। महिलालाई एजुकेटेड र सक्षम बनायो भने चाहिँ उहाँहरूले आफै पनि जान्नुहुन्छ। त्यो नभएको सन्दर्भमा पनि हामीले अलिकति काउन्सिलिङहरू गरेर, घर घरमा गएर क्याम्पहरू गरेर चाहिँ उहाँहरूलाई सचेत गराउन सक्छौँ। अरू चाहिँ अब जस्तै यहाँ इन्सुरेन्सहरू छ, फ्री छ, हामीले वर्षमा एकपल्ट नर्मल जाँचहरू पनि गऱ्यौँ भने पनि उहाँहरूको धेरै रोगहरू पत्ता लागिन्छ। जस्तो मैले भने क्यान्सर, पाठेघरको क्यान्सर एकदमै कमन हुन्छ, तर हामी के देख्छौँ भन्दाखेरि त्यो क्यान्सरको स्क्रिनिङ एकदम कम पैसामा नत्र भए गभर्मेन्ट इन्स्टिट्युटहरूमा फ्रीमा पनि गराइन्छ। त्यसको लागि पनि आउनुभयो भने धेरै राम्रो हुन्छ। त्यो क्यान्सर एकदम अगाडि नै पत्ता लगाइन्छ। हो, त्यस्तै गरेर अरू रोगहरू जस्तै पाठेघर झर्ने रोगहरू, किनभने हाम्रोमा डेलिभरी पछि धेरै रेस्ट गर्न नपाइने, महिनावारी भइसकेपछि भारी कामहरू गर्ने, अनि त्यसपछि त्यो पाठेघर झर्ने समस्याहरू पनि धेरै हुन्छन्।
जसको लागि अगाडि नै आउनुभयो भने हामीले एक्सर्साइजहरू सिकाएर त्यसलाई प्रिभेन्सन कसरी गर्ने भनेर सिकाउन सक्छौँ। त्यसै गरी महिनाको गडबडीहरूमा पनि धेरै ब्लिडिङ भएर ब्लड चढाउने स्थितिसम्म आउन सक्छ। त्यसले गर्दा अगाडि नै अलिकति महिनावारीमा गडबडी छ, जस्तो धेरै धेरै ब्लिडिङ हुन्छ, दिनभरिमा 3-4वटा प्याडभन्दा धेरै चलाउनुहुन्छ, 6 दिनभन्दा धेरै ब्लिडिङ हुन्छ, 6 दिनभन्दा धेरै र हेभी चोक्टा चोक्टा गएको ब्लिडिङहरू त्यस्तो भयो भने चाहिँ अलिक छिटै सम्पर्क हस्पिटल्समा आएर सम्पर्क राख्नु भनेर भन्छौँ।
पाठेघरको मुखको क्यान्सर भनिरहँदाखेरि यसमा चाहिँ सचेत हुनको लागि चाहिँ के कस्ता चाहिँ उपायहरू हुन्छ, कसरी हामीले चाहिँ यसमा चाहिँ सचेत हुने?
अहिले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, हुन त पहिल्यैदेखि गरिआएका हौँ, प्याप्समेयर भन्ने टेस्ट छ, भिआइए भन्ने टेस्ट छ, त्यो हामीले गर्छौँ। त्यो चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि 20 वर्ष उमेर पछाडिको महिलाहरूलाई सधैँ वर्षमा एकपल्ट प्याप्समेयर गराउनुहोस् भनेर भन्छौँ। प्याप्समेयर गर्ने ठाउँ छैन किनभने प्याथोलोजिस्ट चाहिन्छ, ल्याब चाहिन्छ भने क्याम्प गरेर एउटा भिआइए टेस्ट पनि भनेर भन्छौँ। अर्को चाहिँ हामीले आजकल चाहिँ एचपिभी डिएनए भनेर एउटा टेस्ट हुन्छ, त्यो पनि सबैजनाले गराउनु भयो भने चाहिँ राम्रो हुन्छ। एटलिस्ट पोजिटिभ भयो भने के गर्ने, नेगेटिभ भयो भने के गर्ने, कसरी नेगेटिभै बस्ने भनेर हामीले काउन्सिलिङहरू सिकाउन सक्छौँ। त्यो गर्यो भने चाहिँ अगाडि नै पाठेघरको मुखको रोगहरू पत्ता लाग्छ र त्यो रोगहरूलाई पछि गएर क्यान्सर हुन नदिने हामीले अलग अलग ट्रिटमेन्ट पनि गर्न सक्छौँ। त्यसै कारण त्यो स्क्रिनिङ गर्न एकदमै जरुरी छ। त्यसै गरी पाठेघरभित्रैको पनि प्रब्लम या क्यान्सर हामीले के गर्छौँ भन्दाखेरि अल्ट्रासाउन्ड गरेर हेर्छौँ। अल्ट्रासाउन्डमा पनि त्यहाँ अलग अलग चिजहरू देखिन्छ जहाँ चाहिँ हामीले अगाडि इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यसै गरेर अरू क्यान्सर भनेको पाठेघरको अन्डाशयको क्यान्सरहरू हुनसक्छ, त्यसको लागि पनि हामीले वर्षमा एकपल्ट भिडियो एक्सरे गराउनु भनेर भन्छौँ। त्यसो गरी अलग अलग क्यान्सरलाई अगाडि नै पत्ता लगाउन सकिन्छ र त्यसलाई अगाडि पक्रिसक्यो भने त्यसको ट्रिटमेन्टमा अलिकति कम पैसा लाग्ने, कम कम्प्लिकेसन्स हुने भनेर चाहिँ हामीले स्क्रिनिङ मेथडलाई अलिकति एम्फसाइज गर्छौँ।
न्युरो अस्पतालमा चाहिँ महिला स्वास्थ्यको क्षेत्रमा चाहिँ के कस्ता सुविधाहरू छन् अनि यसपालि चाहिँ यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चाहिँ के कस्ता कार्यक्रमहरू रहेका छन्?
हजुर, अब हाम्रो अब्सटेट्रिक्स एन्ड गाइनी डिपार्टमेन्टमा सबै सुविधाहरू छ। डेलिभरीदेखि लिएर एन्टिनेटल केयर होइन, पोस्टनेटल केयर, त्यस्तै गाइनीमा सर्जरिजहरू, ओपिडी बेसिसमा कुनै प्रब्लमहरू छ भने त्यो पनि छ। सर्जरिजहरू गर्नु पर्दाखेरि ओपन सर्जरिज, ल्याप्रोस्कोपिक सर्जरिजहरू पनि हुन्छ। इन्फर्टिलिटीमा चाहिँ हामीले आइयुआई त सम्ममै सीमित छौँ होइन, पछि गएर आइभिएफको प्लान पनि गरिरहेको छौँ र यो सबै सुविधाहरू हामी गराइरहेको छौँ। अन्तर्राष्ट्रिय महिला दिवसमा चाहिँ हामीले यो 24 गतेदेखि 29 गते फागुनसम्म एक हप्ताको फ्री ओपिडी र 25% छुट सबै जाँचहरूमा राखेका छौँ।
अन्त्यमा महिला दिवसको अवसरमा चाहिँ महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होला यहाँको धारणा?
महिलाहरूलाई म पहिला त एकदमै धेरै शुभकामना दिन चाहन्छु है। अनि त्यसपछि अब जस्तै तपाईँले भनिहाल्नुभयो, एउटा सोसाइटी, एउटा फ्यामिलीको लागि महिला इन्डिपेन्डेन्ट हुनु, रिसोर्सफुल हुनु, एजुकेटेड हुनु एकदमै जरुरी छ। किनभने उहाँहरू एजुकेटेड हुनुभयो भने एउटा फ्यामिली अटोमेटिकली एजुकेटेड भइहाल्छ। त्यसले गर्दाखेरि आजकल त तपाईँको यो सोसियल मिडियाले गर्दा कोही अनएजुकेटेड भन्ने हुँदैन। आफ्नो भाषामा, आफ्नो शैलीमा जस्तो प्रकारले पनि एजुकेसन त्यसरी लिन सकिन्छ। स्कुलै गएर पढेरै भनेर चाहिँ आजकल चाहिँ छैन। के अरे उसको लागि यो के रोग हो, के गर्न सकिन्छ भनेर सामान्य जानकारी जुटाउनु भयो भने पनि धेरै हेल्प हुन्छ जस्तो लाग्छ।